नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। राज्यले नागरिकप्रतिको दायित्व पूरा गर्ने कल्पना लोकतन्त्रको आधारस्तम्भ हो। नेपालले मृत्युदण्डको व्यवस्थालाई अस्वीकार गरेको र अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्रलाई समेत स्वीकार गरेको अवस्थामा हामी कारागारलाई व्यवस्थित पार्ने र कारागार सजाय पाएकालाई पनि अधिकतम सीमा निर्धारण गर्ने तर्खरमा छौँ। तर कोही व्यक्ति कसैबाट पीडित बन्छ, राज्यले पक्ष बनेर मुद्दा लड्छ। तल्लो तहको अदालतले दोषी ठहर गर्छ र अर्को तहको अदालतले फेरि सफाइ दिन्छ। त्यसपछि पीडित भए भन्नेले मानसिक रूपमा विक्षिप्त बनेको र समाजमा सहज ढङ्गले बाँच्न पाउनुपर्छ भन्ने मानसिकता राख्दै मुद्दा नचलाउनु भन्दै निवेदन पर्छ। त्यसपछि वादी प्रतिवादीको उच्छलकुद सुरु हुन्छ। यसले हाम्रो लोकतन्त्र, मानवाधिकार, न्याय र राज्यको दायित्वलाई झल्काएको छ। कोही पीडित बन्यो भने त्यसको संरक्षण कसले गर्ने? सोझो जवाब हो राज्यले। तर हाम्रो राज्य हरेक ठाउँमा लाभ हानिको हिसाब निकाल्छ, स्वार्थका विषय खोज्छ। त्यसैले लोकतन्त्र धिप धिप बनिरहेको छ। मानवाधिकारको प्रसङ्ग पनि खस्किएको छ, न्यायमा पनि खतरा पैदा भएको छ। यस्तोमा जिम्मेवारी लिने राज्यले नै हो। राज्यले पीडितको संरक्षण नगर्दा गौशाला 26 को निवेदन आहतमा परेर दिएको प्रष्ट हुन्छ। हुन त राज्य विवेकी र जिम्मेवार बनेमा पुनरावेदन गर्ने वा नगर्ने भन्ने कुरा राज्यले नै निर्क्योल गर्ने विषय हो। तर स्टारडम र पपुलिजमको खेतीमा लपक्कै लत्रिएको संयन्त्रलाई परास्त गर्न सरकारले भूमिका खेलोस्। यो कुनै गौशाला 26 वा खेलाडीको विषय होइन, यो सिङ्गो न्याय प्रणाली र लोकतन्त्रको विषय हो। राज्य प्रणालीमा यस्ता व्यथितिले जरा गाडे लोकतन्त्र मात्रै होइन, मुलुक आधुनिक दासताको शिकार बन्नेछ। अब मुलुकलाई सार्वभौम बनाउने वा दासताको बाटोमा लैजाने त सरकारले विचार गरोस्।
अब न्युज 8 का हेडलाइन्स। लचिलो र नीतिगत सुधारसहित मौद्रिक नीति सार्वजनिक। कार्यकालको अन्तिममा गभर्नरले दिए बजेटलाई भरथेग। निजी क्षेत्रले खुसी सार्दै गर्दा घर जग्गा व्यवसायी भने असन्तुष्ट।
स्थिर मुद्रा प्रवाह वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% छ।
सर्वसाधारणभन्दा सस्तो बिजुली प्रयोग गरेका उद्योगीले उक्साए कुलमान विरुद्ध सरकार। बक्यौता उठाएरै छाड्ने कुलमानको अड्डी, सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप।
प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा नचलाउन गौशाला 26ले दिए निवेदन। पीडारहित जीवन जिउन चाहेको पीडितको भनाई। निवेदनपछि होस्टाइल भएको आशंका व्याप्त।
जसले जाहेरवाला गर्नुभएको छ, जो युवती हुन्छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ।
निर्वाचन आयुक्तमा संसदीय सुनवाईमा कृष्णमानमाथि यौन हिंसाबारे सांसदका तीखा प्रश्न। प्रधानले गरेनन् प्रतिरक्षा। दबावमा मिलापत्र गर्नेलाई अनुमोदन गर्न नहुनेमा जोड।
यदि यो पत्र चाहिँ आधिकारिक होइन भने यसको प्रमाणित कपी पनि सभापतिज्यू माग्नुपर्छ होला।
र ओखलढुङ्गाको सिद्धिचरणमा खोप केन्द्र नहुँदा खुला आकाशमै गर्भवतीदेखि बालबालिकालाई लगाइन्छ खोप। खोप केन्द्र निर्माणमा सरकार उदासीन, सुरक्षित केन्द्रका लागि सेवाग्राहीको माग।
पोलियो खोपमा 6 महिना खुवाउनु जाँदाखेरि यहाँ ढुङ्गामा उभिएर खुवायौँ हामीले। घाममा पानीमा उभिनै पर्ने, घाममा पनि घाममा छाता ओढेर उभिनु पर्ने।
हामी निरन्तर न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले अर्थतन्त्रका सूचकहरू चलायमान बन्ने आशा गरिएको छ। कार्यकालको अन्तिममा गभर्नर महाप्रसाद अधिकारीले केही समय होल्ड गरेर सार्वजनिक गरेको मौद्रिक नीतिमा निजी क्षेत्रले खुसी साटेको छ भने रियल इस्टेट क्षेत्रले भने असन्तुष्टि सार्वजनिक गरेको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले लचिलो हुँदै मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा सेयर धितो कर्जामा संस्थागत लगानीकर्ताको लागि तोकिएको सीमा हटाउने, निर्माण क्षेत्रमा लचकता अपनाउँदै व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिरसम्म थप गर्ने, चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था परिमार्जन गर्ने, बैंक तथा वित्तीय संस्थाले असल कर्जाका लागि 1.1% मात्र नोक्सानी व्यवस्थापन गर्नुपर्ने लगायतका व्यवस्थाहरू अगाडि सारिएको छ। शिथिलमा रहेको अर्थतन्त्र चलायमान बनाउनका लागि सरकारले ल्याएका यी नीतिहरू सकारात्मक रहेको बैंकर संघले जनाएको छ।
भर्खरै एनाउन्स भएको मोनिटरी पोलिसी, जसले चाहिँ अहिले जुन खालको विद्यमान अवस्था थियो, एउटा अर्थतन्त्रको स्लो डाउन भएको, डिमान्ड कम भएको, त्यसलाई चाहिँ अलिकति आज समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ।
मौद्रिक नीतिमा कर्जा विस्तारलाई अगाडि बढाउने संकेत दिइएको छ भने कर्जा विस्तार गर्दा मूल्यमा चाप नपरोस् भनेर पनि त्यसतर्फ पनि ध्यान दिइएको छ। त्यसैगरी लघुवित्त क्षेत्रमा ग्राहक संरक्षण गर्ने र लघुवित्तसँगै शाखा मर्जको पनि कुराहरू उल्लेख गरिएको भन्दै यो सकारात्मक पक्ष रहेको नेपाल लघुवित्त बैंकर संघले जनाएको छ।
कर्जाको विस्तार सँगसँगै यहाँहरूले यदि हेर्ने हो भने त्यसमा चाहिँ यो कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई, जुन यो मौद्रिक नीति आएको छ यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी, ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ।
कर्जा विस्तार, निर्माण व्यवसायहरूको समस्या समाधान र बैंकको असल कर्जा गणनाको समयमा हेरफेर गरिएकाले मौद्रिक नीति सन्तुलित आएको दावी गर्दै नेपाल उद्योग वाणिज्य महासंघले निजी क्षेत्रको आत्मबल बढ्ने अपेक्षा गरेको छ।
चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरूमा पनि केही कुराहरू चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरू गरेको छ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले ऊ चाहिँ दिएको छ। त्यसै गरेर जस्तो सेयर मार्केटको चाहिँ यो संस्थागत रूपको चाहिँ भन्नाले जो लिमिट पनि चाहिँ भन्नाले खुला गरेको हिसाबमा ओभरअलमा चाहिँ पोजिटिभ हिसाबको भन्नाले चाहिँ एउटा चाहिँ ऊ चाहिँ दिएको चाहिँ छ।
गभर्नर अधिकारीले बैंकको ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% कायम गरिएको बताए। गभर्नर अधिकारीले नीतिगत दर 5.5%बाट 5% कायम गरिएको र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दर भने यथावत राखिएको उल्लेख गरे। त्यस्तै कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य छ। भारतीय औसत अन्तर्बैङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिने कुरा उल्लेख गरिएको छ। र आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6%को आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिने बताइएको छ।
आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ।
मौद्रिक नीतिमा आर्थिक वर्ष 2081-82 का लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% सम्म रहने प्रक्षेपण गरिएको छ। मौद्रिक नीति सन्तुलित रहेको बताइए पनि घरजग्गा कारोबारीले भने मिश्रित प्रतिक्रिया दिएका छन्। उनीहरूले मौद्रिक नीतिले रियल इस्टेट कारोबारलाई सम्बोधन नगरेको भन्दै शिथिल बनेको घरजग्गा कारोबारमा फेरि पनि उत्साह नथपिने चिन्ता व्यक्त गरेका छन्। यद्यपि गभर्नर अधिकारीको अन्तिम कार्यकालमा पुगेका अधिकारीले पहिले जस्तो अत्यन्तै कठोर वा अत्यन्तै लचक नीतिको साटो यो पटक केही अलमल त गरेनन्, सोधी खोजी चल्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले लामो प्रतीक्षापछि आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। अर्थतन्त्र चलायमान बनाउन र लगानीकर्तालाई विश्वासमा लिन राष्ट्र बैंकले सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको छ। राष्ट्र बैंकले तयारी गरेको भन्दा एक सातापछि ढिला ल्याइएको मौद्रिक नीति अर्थमन्त्री विष्णु पौडेलको आशय अनुरूप अर्थतन्त्र चलायमान हुने गरी आएको दावी गरिएको छ। एक रिपोर्ट।
अर्थतन्त्र चलायमान हुन नसकेको भन्दै निजी क्षेत्रको माग अनुरूप नेपाल राष्ट्र ब्याङ्कले तत्कालको लागि अर्थतन्त्र चलायमान बनाउन लचिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र तत्कालको लागि चलायमान बनाउन सबै क्षेत्रका उद्यमी व्यवसायहरूलाई विश्वासमा लिन मौद्रिक नीति सहयोगी हुन सक्ने बताए।
यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले राष्ट्र ब्याङ्कलाई लचिलो मौद्रिक नीति बनाउन विभिन्न तहबाट दबाव दिँदै आएका थिए। व्यवसायीहरूले चालु पुँजी कर्जा निर्देशिका परिमार्जन तथा संशोधन गर्न दबाव दिएका थिए। लगातार तीनवटा मौद्रिक नीतिमा कडाई गरेका राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले यसपटक लचिलो किसिमको मौद्रिक नीति ल्याएर अर्थमन्त्री पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको आशयलाई साथ दिएको अनुमान अर्थ क्षेत्रमा गरिएको छ। शेयर बजार र घर जग्गा कारोबारमा आउन सक्ने अस्वाभाविक वृद्धिले हुन सक्ने खतराप्रति पनि मौद्रिक नीति गम्भीर हुनुपर्ने आवाज पनि उठेको छ। यद्यपि गभर्नर अधिकारीले अहिलेको अवस्थामा सबै पक्षको मनोबल र विश्वास बढाउने खालको मौद्रिक नीति ल्याएको दावी गर्दै अर्थतन्त्रमा निजी क्षेत्रको विश्वास बढ्ने बताए।
धेरै टाइट मौद्रिक नीति राखिराख्दा अर्थात् मौद्रिक नीति चाहिँ लिबरल हुने तर चाहिँ म्याक्रोप्रुडेन्सियल चाहिँ अलिकति कडा बसिराख्दाखेरि यो स्थिति आउँदैन भनेर यहाँले देखिहाल्नुभयो। म्याक्रोप्रुडेन्सियलमा हामीले धेरै सहजता गर्न खोजेका छौँ। त्यो सहजताभित्र यहाँले एउटा महत्त्वपूर्ण पोइन्ट पाउनुहुन्छ।
गभर्नर अधिकारीले मौद्रिक नीति मार्फत चेक बाउन्स हुँदा कालो सूचीमा नपर्ने घोषणा गरेका छन्। चेक अनादरलाई मात्रै आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले शेयर बजार र घर जग्गा कारोबारमा आउन सक्ने वृद्धि र त्यसको प्रभावमा राष्ट्र ब्याङ्कको नीति जिम्मेवार हुन सक्छ। मौद्रिक नीतिले निजी क्षेत्रलाई खुसी तुल्याए पनि दूरगामी रूपमा पर्न सक्ने असरप्रति राष्ट्र ब्याङ्क कति जिम्मेवार र गम्भीर छ भन्ने विषय पनि यति बेला अर्थजगतमा उठेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
गत बुधबार सौरी एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएकाहरूमध्ये 5 जनाका परिवारले शव बुझेका छन्। विमान दुर्घटनामा जलेर मृत्यु भएकाहरूको पोस्टमार्टमबाट पहिचान खुलेका शवहरूमध्ये 5 जनाको शव परिवारले बुझेका हुन्। शव पहिचानका लागि लगिएको 18 जनाको शव त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागले पोस्टमार्टमको प्रक्रिया पूरा गरी शव पहिचान पश्चात मृतकहरूका आफन्तलाई शव बुझाएको हो। सौरी एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये उद्धव पुरी, अस्मिन निरौला, श्याम बेन्दुकर, राजाराम आचार्य तथा को-पाइलट सुशान्त कटवालका परिवारले शुक्रबार शव बुझेका हुन्।
सबै सब पहिचान भए होइन, जुन चाहिँ हामीले डिएनएमा जानु पर्ला जस्तो चाहिँ 4वटा बढी जस्तो देखिएको थियो होइन, तर उहाँहरूको चाहिँ दाँतको हामीले परीक्षण गर्दाखेरि चाहिँ पहिचान खुलेकोले चाहिँ डिएनएमा जानु परेन भाग्यवश होइन। यदि डिएनएमा जानु परेको भए झन् ढिलो भयो, 2 हप्ता अझै टाइम लाग्न सक्ने सम्भावना रहन्थ्यो, तर दाँत म्याच गरेको भएर चाहिँ डिएनएमा जानु परेन।
तर केही परिवारले भने आफ्ना माग पूरा नहुँदासम्म शव नबुझ्ने बताएका छन्। उनीहरूले बिमा, क्षतिपूर्ति लगायतका विषयमा प्रश्न नहुँदासम्म शव नबुझ्ने अडान लिएका छन्।
के कति क्षतिपूर्ति हुने हो केही छानोफानो अहिलेसम्म भएको छैन, त्यो पनि एउटा निष्कर्ष हुनु पर्यो। जबसम्म हामीहरूको माग पुरा हुँदैन तबसम्म हामीहरू अहिलेसम्म सब बुझ्ने स्थितिमा छैन। हामीहरूलाई त्यो अघि डाक्टर साहबले भन्नुभएको अनुसार सब गएर तीन तीनजना हामी हेऱ्यौँ, हेर्दाखेरि सब हेरेर अलि धेरै दुःख लागेको छ।
त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका अनुसार गत बुधबार विमान दुर्घटनामा परे मृत्यु भएकाहरूको शव पहिचानका लागि 30 जनाको टोली खटिएको जानकारी दिएको छ, जसका कारण शव पहिचान कार्य छिटो गर्न सम्भव भएको समेत विभागले जानकारी दिएको छ। गत बुधबार सौरी एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। नेपाल विद्युत प्राधिकरणमा प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगीबाट विद्युत महसुल उठाएरै छाड्ने दावी गरेका छन्। प्रधानमन्त्री गुहार्दै उद्योगको लाइन जोड्न सफल भएका उद्योगीले सर्वसाधारणभन्दा कम मूल्यको विद्युत उपभोग गरे पनि बक्यौता नतिर्न भन्दै गरिरहेको षड्यन्त्रको समेत भण्डाफोर भएको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले विद्युत बक्यौता उठाउने भन्दै 6 उद्योगको लाइन काटेपछि सरकार भर्सेस विद्युत प्राधिकरण बनेको विवाद संसदीय समितिमा पुग्दा थप छताछुल्ल बनेको छ। डेडिकेटेड ट्रङ्क लाइन मार्फत आम उपभोक्ताले भन्दा सस्तो बिजुली उपयोग गर्ने तर प्रिमियम चार्जमा पुग्दा बक्यौता नतिर्न आनाकानी गर्ने प्रवृत्तिलाई सरकारले राम्रो समर्थन गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले उद्योग मैत्री निर्णय गरेपछि कुलमान पछि हटेका थिए। तर संसदको सार्वजनिक लेखा समिति बैठकमा उनले लोडसेडिङको बेला पनि उद्योगीलाई सर्वसाधारण भन्दा सस्तोमा बिजुली दिएको खुलासा समेत गरेका छन्। कुलमानको खुलासाले उद्योगीको पक्षमा समर्थन गरिरहेका प्रधानमन्त्री ओलीमाथि नैतिक सङ्कट आउने देखिन्छ। सर्वसाधारणको भन्दा कम मूल्यमा व्यावसायिक प्रायोजनले बिजुली खपत गरेर पनि बक्यौता महसुल तिर्न अटेर गरिरहेका उद्योगीको पक्षमा प्रधानमन्त्री ओली किन उभिए भन्ने सन्देह पैदा भएको छ।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हाम्रो बिलै थिएन, बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो।
प्रमाण नदी विद्युतको बक्यौदा उठाउन खोजेको भन्दै प्रधानमन्त्री ओलीले संसदमै आक्रोश पोखेका थिए। सार्वजनिक रूपमै विरोध चलेपछि उनले उद्योग लाइन जोडिएको सूचना दिनलाई मात्रै पनि बिजुलीको बिल उठाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर कुलमानले विद्युत प्राधिकरणले पेनाल्टी तिराउन खोजेको विषयमा समेत प्रष्टीकरण दिएका छन्। कुलमानले 6 वर्षसम्म नतिर्नेलाई पनि 25% र 60 दिनसम्म नतिर्नेलाई पनि त्यही कसरी मिटर ब्याजी हुन्छ भन्दै प्रश्न समेत गरे।
मिटर ब्याजी विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना उ गरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन, त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो।
नेपाल विद्युत प्राधिकरणले सरकारलाई सहयोग नगरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले कुलमान विरुद्ध आवाज संसदीय समितिमै उठाएका छन्। प्राधिकरणले सरकारलाई नटेरेको भन्दै आक्रोश पोखेका मन्त्री खड्काले जनता र मुलुकप्रति उत्तरदायी बन्नुपर्ने दावा गरिरहेका छन्।
प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
सरकारको मौखिक निर्णय किन मानेन भन्दै प्राधिकरण नेतृत्वमाथि प्रश्न गरेका मन्त्री खड्का आफै सरकारी जग्गा हडपेर भाडा नतिर्ने व्यवसायी समेत हुन्। उसो त सरकारले विद्युत प्राधिकरण नेतृत्वमाथि आवश्यक कदम चाल्ने तयारी भने गरिरहेको देखिन्छ। हुन त संसदीय समितिमा कुलमानले उद्योगीले गर्न खोजेको राजनीतिलाई तथ्यबाट जवाब दिएका छन्। तर सरकारले उद्योगीको पक्षमा दृढतापूर्वक कदम चाल्ने स्थिति देखिएकै कारण के हुन्छ भन्ने विषय अहिले नै खुल्न सक्ने स्थिति भने छैन। कुलमानको राजीनामा। सरकारले कुलमानलाई अनेक दबाव सृजना गर्दा उनी राजीनामा दिने सम्मको सोचाइमा पुगेको कतिपयले बताउने गरेका छन्। तर सरकारसँग विद्युत प्राधिकरणको भविष्यलाई जोडेर उनले दृढतापूर्वक अडान लिएकाले राजीनामा दिनुभन्दा सरकारको कदमलाई नै हेर्नुपर्नेमा धेरैले जोड दिइरहेका छन्। तर ऊर्जा मन्त्री सहित बालुवाटारमा गरिएको छलफलमा प्रधानमन्त्री ओलीले चेतावनी दिँदै सरकारले उचित कदम चाल्छ भन्दै चेतावनी दिएपछि कुलमानले भने राजीनामाको सोच बनाएको दावी गरिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गौशाला 26ले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्न भन्दै उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिएकी छन्। आफू संस्थाको षड्यन्त्रमा पर्दा बलात्कारको जाहेरी दिन पुगेको दावी गर्दै गौशाला 26ले निवेदन दिएपछि यसले ठूलो प्रश्न जन्माएको छ। सन्दीपलाई उच्च अदालत पाटनले सफाई दिएपछि पीडित होस्टाइल मात्रै होइन कि गौशाला 26लाई कमजोर बन्न नदिन राज्यले भूमिका निर्वाह गर्न नसकेको प्रश्न देखिन्छ। एक रिपोर्ट।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दा लडिरहेकी गौशाला 26 होस्टाइल भइरहेको भन्दै पछिल्लो समय यसमाथि चिन्ता व्यक्त हुन थालेको छ। नेपाल क्रिकेट संघ क्यानको बन्द प्रशिक्षण छोडेर गौशाला 26लाई नगरकोट हुँदै सिनामंगल स्थित एक होटलमा ल्याएर जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरीमा जाहेरी परेपछि तत्कालीन नेपाली क्रिकेट टिमका कप्तान सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सन्दीप पक्राउ पुर्जी जारी भएपछि भाग्ने कोसिसमा समेत तल्लीन भए, तर इन्टरपोलले समात्ने पक्का सूचना पाएपछि नेपाल आएर आत्मसमर्पण गरेका उनी केही समय हिरासत बसे। जिल्ला अदालत काठमाडौँले गौशाला 26को आर्थिकदेखि पारिवारिक हैसियतलाई प्रभावमा पार्दै करणी गरेको ठहर गर्यो। तर उच्च अदालत पाटनले सन्दीप र गौशाला 26 बीच सहमतिमै सबै काम भएको भन्दै बलात्कारको प्रमाण नपुग्ने ठहर गरिदियो। उच्च अदालत पाटनले सहमतिमै भन्ने ठहर गर्दा करणी नभएको भन्ने देखिन्न, तर उनले प्रतिवाद नगरेकोदेखि विभिन्न प्रमाण टेकेको उच्चले यौन सम्बन्ध नभएको भने बोलेको थिएन। तर उच्चको पूर्णपाठ सार्वजनिक हुनु अघिसम्म न्यायको अन्तिम ढोका ढकढक्याउने दावी गर्दै आएकी गौशाला 26 एकाएक सन्दीप विरुद्ध पुनरावेदन नगर्न भन्दै निवेदन दिन पुगेकी छिन्। यसले थप आशंका उब्जाएको छ। गौशाला 26को निवेदनमा शङ्का। गौशाला 26ले उच्च अदालत पाटनमा दिएको निवेदनमा आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिएको उल्लेख छ। उनले सन्दीप विरुद्ध सर्वोच्चमा पुनरावेदन नगर्न गरिएको अपिल र बन्द इजलासमा गौशाला 26ले राखेका आफ्ना तर्कहरू भने आकाश जमिनको फरकपनामा देखिन्छन्। गौशाला 26ले बलात्कार नै नभएको भन्ने दावी लिने कुरामा उनी होस्टाइल भएको आशंका गर्न थालिएको छ। माइती नेपालको संरक्षणमा रहेकी उनले त्यही संस्थालाई दिएको दोष र अहिले बलात्कार नै भएको होइन भन्ने कुराले उनी होस्टाइल भएको शङ्का गरिएको छ। जिल्ला अदालत काठमाडौँले गौशाला 26 किन यस्तो स्थितिमा आइपुगिन् भन्ने विषयमा टेकेका आधार र उनको स्थितिलाई हेर्दा पनि होस्टाइल भएको शङ्का व्याप्त छ। सफाई पाएपछि के भनेका थिए सन्दीपले? उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीपले खुसी सार्दै आफू निर्दोष रहेको दावी गरेका थिए। उनले आफूमाथि न्यायालयप्रति विश्वास रहेको र न्याय पाएको भनेका थिए।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु।
सन्दीपको पक्षमा वकालत गरिरहेका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले पनि गौशाला 26 विरुद्ध केही नभनिदिन अपिल गरेका थिए। गौशाला 26को पक्षमा उभिएका कानून व्यवसायी घिमिरेले त्यो बेला नै पीडितको हकको कुरा उठाएका थिए।
हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो युवती हुन्छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ।
उच्च अदालत पाटनले सन्दीपलाई सफाई दिएपछि समेत अदालतको फैसलामाथि प्रश्न उठेका थिए। तर न्यायिक प्रक्रियालाई गेजोल्ने गरी भने प्रश्न उठ्ने भन्दा पनि यसमा अनेक पाटा पक्षमा कुरा उठेका थिए। चुकेको राज्य। पीडितलाई संरक्षण अभिभावकत्व गर्ने जिम्मा राज्यको हो, तर गौशाला 26 जस्ता थुप्रै पीडितहरू आन्दोलनको बयानमै होस्टाइलमा पर्ने र बयान फेर्ने गरेका थुप्रै दृष्टान्त पाइन्छन्। गौशाला 26को हकमा पनि होस्टाइल भएको विषय जोडले उठेको छ। राज्यले पीडित संरक्षण गर्नुको सट्टा सन्दीपलाई राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीको शपथमा समेत सहभागी गराइनुले पनि पीडितमाथि दबाव र प्रभाव नपर्ने विषय नै हुन्न। उच्च ओहदाको पीडक र सामान्य मानिस बीचको कानुनी लडाईँमा राज्यले अपनाउनु पर्ने कुनै पनि सावधानी अपनाउन नसक्दा यस्ता घटना दोहोरिने र कानुनी राज्यको उपहास हुने क्रम रोक्न सकिन्न। गौशाला 26को हकमा समेत राज्यले पीडितलाई गर्न नसकेको संरक्षणको पछिल्लो परिणाम त होइन, शङ्का उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरमा क्षमा पूजा गरिएको छ। मन्दिरमा रहेका भीमसेनको शिलामा पसिना आएपछि क्षमा पूजा गर्ने प्रचलन छ। बुधबार दिउँसो 12:45 देखि शिलाको दायाँ भागबाट निरन्तर पसिना बगेको पुजारी काशी नारायण श्रेष्ठले बताए। शिला एक्कासी कालो र चम्किलो भएसँगै तप तप पसिना बग्न थालेको देखेपछि गुठियार र पूजा व्यवस्थापन समितिका पदाधिकारीलाई उनले खबर गरेका थिए। शिलामा पसिना आउनुलाई स्थानीयले अनिष्टको सूचकका रूपमा लिने गरेका छन्। शनिबार पनि भीमसेनको शिलामा पसिना आएको थियो। शिलामा पसिना आएपछि शुक्रबार क्षमा पूजा गरिएको हो।
शुभ होस् भन्ने कामनासहित, शान्तिको कामनासहित क्षमा पूजा आयोजना भइरहेछ। परम्परागत रूपमा आएको पसिनालाई राष्ट्रपति कार्यालयमा महाप्रसादको रूपमा पठाउने, त्यसपछि त्यहाँबाट आएपछि पूजा गर्ने प्रचलन आज साइत हेरेर आज साइत परेको थियो, आज पूजा भएको छ। र यसका लागि चाहिँ नेपाल सरकारकै कोषबाट खर्च हुने गरी चाहिँ बजेट व्यवस्थापन हुन पनि हामीले देखेका छौँ।
शनिबार भीमसेन शिलामा पसिना आएपछि राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट भीमेश्वर मन्दिरमा क्षमा पूजा गरिएको हो। राष्ट्रपति पौडेलले संकल्प गरी पठाएको सामग्रीबाट भीमेश्वरमा क्षमा पूजा गरिएको छ। राष्ट्रपति पौडेलले राष्ट्रपति भवनमै विशेष संकल्प गरी सामग्री पठाएका थिए। उनको सामग्री लिएर एक सहसचिव र एक उपसचिव दोलखा गएर प्रमुख जिल्ला अधिकारीको अगुवाईमा पूजा सम्पन्न भएको हो। पूजा सम्पन्न भए पनि दोलखाबाट भीमेश्वर मन्दिरको प्रसाद शनिबार राष्ट्रपतिलाई बुझाइने बताइएको छ। नेपालको संविधानले संवैधानिक पदाधिकारी बन्न उच्च नैतिकतायुक्त व्यक्ति हुनुपर्छ भनेको छ। तर कानूनको छिद्रमा टेकेर संवैधानिक परिषदको सिफारिसबाट प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानको विषयमा संसदीय समितिले ठोस निर्णय गरेको छैन। यौन दुर्व्यवहारको मुद्दा खेपेका व्यक्तिलाई संवैधानिक पदमा सिफारिस गरेर पदको अवमूल्यन भएको भन्दै समितिमा चौतर्फी दबाव छ। यस दबावका बीच प्रधानका सम्बन्धमा आगामी परिस्थिति कस्ता बन्लान् त? एक रिपोर्ट।
संवैधानिक परिषदले असार 2 गते निर्वाचन आयुक्तमा सिफारिस गरेका कृष्णमान प्रधानको चरित्रमाथि चौतर्फी प्रश्न उठिरहेका बेला उनी उप भावी परिदृश्य कस्तो बन्ला यो चासोको विषय बनेको छ। परिषदले व्यक्तिको विवरण अध्ययन समेत नगरी यौन दुर्व्यवहारको मुद्दा खेपेका व्यक्तिलाई संवैधानिक पद र गरिमाको अवमूल्यन हुने गरी सिफारिस गरेको भन्दै आलोचना चरम छ। प्रधानलाई संवैधानिक निकायमा नियुक्ति दिनै नहुने मत बलियो बन्दै गएको भए पनि नाम स्वीकृत वा अस्वीकृतको कुनै निर्णय नगरी संसदीय समितिको बुधबारको बैठक स्थगित गर्यो। राज्यका निकायमा नियुक्त हुन व्यक्ति सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोग नलागेको हुनुपर्ने भन्दै मानव अधिकार आयोगले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अयोग्य व्यक्तिलाई नियुक्त गर्दा कानुनी शासनको उपहास हुने र दण्डहीनतालाई प्रश्रय पुग्ने आयोगको ठहर छ।
त्यस्तो कुनै पनि एउटा फौजदारी अभियोग लागेका र लाग्नलाई त्यो भएको पनि र त्यस्तो कुनै विवादित व्यक्तिहरू छ भने चाहिँ र विशेष गरी चारित्रिक रूपमा त्यस्तो व्यक्तिहरू छ भने त्यस्तोलाई चाहिँ त्यस्तो पदमा नियुक्ति गर्न हुँदैन र गर्नै हुँदैन, गरे पनि त्यसलाई चाहिँ नि एकदम बहिष्कृत गर्नुपर्छ भन्ने।
प्रधान नेपाल कानुन समाज नामक गैर सरकारी संस्थाका कार्यकारी निर्देशकका रूपमा कार्यरत हुँदा नै उनीमाथि यौन दुर्व्यवहारको मुद्दा परेको थियो। लामो समयदेखि अनेकन प्रलोभन देखाएर आफूमाथि प्रधानले यौन शोषण गरेको बयान उनले संसदीय समितिमा पनि दिइसकेकी छन्। प्रधान विरुद्ध अन्य उजुरी पनि परेका छन् र ती सबै यौन दुर्व्यवहारसँग सम्बन्धित छ। दबाव वा प्रभावमा मुद्दा मिलापत्रमा टुङ्गाइएको भए पनि त्यस्ता व्यक्तिबाट न्याय निरूपण नहुने महिला अधिकार कर्मीको तर्क छ।
फेरि मिलोमतो गरेर हैन कुनै पार्टीसँग नजिक भएर कुनै एउटा पदमा पुग्नुहुन्छ भने त्यसले हामीले जुन एउटा महिलाको समानता, महिलाको हक अधिकार र महिलाको हक अधिकारलाई चाहिँ नि एउटा राज्यले पनि एउटा फन्डामेन्टल राइट्सको रूपमा एउटा ल्याइसकेको अवस्थामा त्यस्तो काम राज्यले गर्छ भने त्यो एकदमै गैर जिम्मेवारी काम हो।
त्यस्तै सांसदहरूले उजुरीको कानुनी पक्षभन्दा बाहिर रहेर व्यवहारिक रूपमा आफूलाई उपयुक्त पात्र भएको प्रमाणित गर्न चुनौती समेत दिएका छन्।
यो कानुनी प्रश्नको पाटो एकातिर होला, तर सोसियल र मोरल क्वेसन यो हो कि होइन? यो संवैधानिक जिम्मेदारीका लागि उच्च नैतिकतायुक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा त्यो चिजले तपाईँलाई हामीले अनुमोदन गर्दा यो समितिले ठिक गरेको हुन्छ कि हुँदैन?
यदि यो पत्र चाहिँ आधिकारिक होइन भने यसको प्रमाणित कपी पनि सभापतिज्यू माग्नुपर्छ होला। यदि यो उहाँ कृष्णमानजीले यसलाई के भन्नुहुन्छ होइन, हामीलाई एउटा उजुरीसहित प्राप्त भएको पत्र हो यो। 2080 साल भाद्र 29 गते रोज 6 शुभम र जिल्ला अदालत काठमाडौँको यो एउटा पत्र पनि यो उजुरी सँगसँगै एट्याच गरेर प्राप्त भएको छ।
यता प्रधानले भने उजुरीकै आधारमा कसैलाई दोषी प्रमाणित गर्ने हो भने समाजको अवस्था के होला भनी सांसदलाई उल्टै प्रतिप्रश्न गरेका छन्।
उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानलाई निर्वाचन आयोगको आयुक्त पदमा सिफारिस गर्ने प्रस्ताव राखेका थिए। अझ प्रधानको सुनवाईपछि समितिको बैठक अनिश्चितकालका लागि स्थगित हुँदा कानुनको छिद्रमा टेकेर प्रधानलाई नियुक्ति गर्न 45 दिन कटाउन खोजिएको आशंका गरिएको छ। संवैधानिक पदाधिकारीका लागि उच्च नैतिकता युक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा समितिले अनुमोदन गर्ला वा नगर्ला यो चासोको विषय हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका क्षेत्रमा खोप केन्द्रका लागि उपयुक्त भवन नहुँदा समस्या हुँदै आएको छ। नगरपालिकाका सबै ओडाका विभिन्न क्षेत्रमा खोप केन्द्र तोकिएको छ, तर प्रत्येक महिना बालबालिकालाई लगाइने खोप केन्द्र तोकिए पनि आफ्नै भवन नहुँदा अधिकांश केन्द्रमा खुला आकाशमुनि खोप लगाउनु पर्ने बाध्यता छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 स्थित रमाइलो डाँडामा खोप केन्द्र तोकिएको छ। बालबालिकाहरूलाई लगाइने नियमित खोप बीसीजी, डीपीटी तथा पेन्टाभ्यालेन्ट तथा गर्भवती महिलालाई टिडी खोप प्रत्येक महिना लगाउनु पर्ने हुन्छ। तर खोप केन्द्रको आफ्नै निश्चित भवन नहुँदा यातायातको टिकट काउन्टरमा केही समयलाई अनुरोध गरेर स्वास्थ्यकर्मीले खोप राख्छन् र बालबालिका र गर्भवतीलाई यहीँबाट सेवा दिन्छन्।
आमाहरूलाई खोप लगाएको आधी घन्टासम्म बसाउनु पर्ने हुन्छ बच्चा लिएर, त त्यसको लागि चाहिँ बस्ने ठाउँको अभाव छ। अब देखिहाल्नुभयो हजुरले, यहाँनिर हामीले दर्ता गर्नको लागि, खोप सञ्चालन गर्नको लागि पनि हामीले टेबल कुर्सीको अभावका कारण बेन्चहरूमा राखेर दुःखले गरिरहेका छौँ।
काउन्टरमा चाहिँ हामीले खोप केन्द्र चलाइराखेका छौँ होइन। अनि अब कहिलेकाहीँ बस काउन्टरको पनि कामहरू हुन्छ, त्यस्तै कहिले मिटिङहरू भइराखेको हुन्छ, कहिले बाहिरबाट अनुगमनको लागि मान्छेहरू आइराखेको हुन्छ। अनि किन यसरी कार्यक्रमहरू गर्नु दिएको हाम्रो हो, यो त हामीले त भाडा तिरेर बसेको छौँ।
सिद्धिचरण नगरपालिकामा यसरी खुल्ला आकाशमुनि 15 खोप केन्द्र चलिरहेका छन्। कति महिला स्वास्थ्य स्वयंसेविकाहरूले घरका आँगन तथा दलान, कतै चौतारा र कतै सडकमै खोप लगाउनु पर्ने बाध्यता छ। खोप लगाउँदा र लगाएपछि कतिपय बच्चाहरू बेहोस हुन सक्ने साइड इफेक्ट देखिने भएकोले प्रतीक्षालय र आराम कक्ष अनिवार्य आवश्यक पर्छ। तर खोप केन्द्र अभावकै कारण यहाँ महिनै पछि स्वास्थ्यकर्मी र सेवाग्राहीले विभिन्न खाले समस्या सामना गर्दै आएका छन्।
समस्या भोगेकै छन्। पोलियो थोपा 6 महिना खुवाउनु नजाने, यहाँ ढुङ्गामा उभिएर खुवायौँ हामीले, घाममा पानीमा उभिनै पर्ने, घाममा पनि घाममा छाता ओढेर उभिनु पर्ने। समस्या त समस्यै छ नि।
सिद्धिचरण नगरका ओडा र खोप केन्द्रको वर्तमान अवस्था। सिद्धिचरण नगरपालिकाको 12वटा ओडामा 37 खोप केन्द्र तोकिएको, तीमध्ये 12वटा स्वास्थ्य चौकी, अन्यत्र 10वटा निर्माण, अझै 15वटा खोप केन्द्र अति आवश्यक। तर यसतर्फ नगरपालिकाले खोप केन्द्रका लागि विगत 3 वर्षदेखि कुनै बजेट तथा कार्यक्रम नै ल्याएको छैन।
सिद्धिचरण नगरपालिकाभित्रका जुन खोप केन्द्रहरू छ जहाँ निर्माण भएको छैन त्यो ठाउँको लागि निर्माण गर्नको लागि वा भाडामै भए पनि तत्काल घर भाडामा कोठा भाडामा भएर पनि लिएर खोप केन्द्रहरू सञ्चालन गर्नको लागि पक्कै पनि अब हाम्रो कार्यालय प्रमुख हुनुहुन्छ सिद्धिचरण नगरपालिकाको, त्यसै गरी नगर प्रमुखज्यू हुनुहुन्छ, कार्यपालिकामा हामी यो कुराहरू राख्छौँ सर। राखिसकेपछि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सायद त्यो छलफलबाट आउँछ होला पक्कै पनि।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नगरपालिकाले चासो नदिँदा सर्वसाधारण नागरिकले दुःख पाइरहेका छन्। खोप केन्द्र अभावकै कारण खुल्ला आकाशमुनि खोप सञ्चालन गर्नुपर्दा अझ ठूलो समस्या नआउला भन्न सकिन्न। त्यसकारण समस्या समाधानका लागि स्थानीय निकायको विशेष ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
अब पालो गुड न्युजको।
हातैले स्पर्श गर्न सकिने जस्तो भान हुने माछापुच्छ्रे हिमाल, कोही पाहुना पञ्चे बाजामा छमछमी नाचिरहेको दृश्य अनि कोही सामूहिक योगामा व्यस्त। यो रमाइलो र सुन्दर दृश्य कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 अस्तामको हो। शान्त अनि मनोरम दृश्य, चारैतिर हरियाली, पर्यावरणका हिसाबले निकै उत्कृष्ट गन्तव्य बनेको अस्तामले अहिले अर्को परिचय पाएको छ, इको भिलेज। सन् 2004मा स्थानीय विश्वराज अधिकारीले वातावरण अनुकूल संरचना तयार गरी स्थानीय उत्पादनकै प्रवर्धन गर्ने गरी पर्यटक आकर्षित गर्न अन्नपूर्ण इको भिलेज भनेर रिजोर्ट सञ्चालन गरेका थिए। अहिले त्यही डाँडाबाट सूर्योदय नियाल्दै योग ध्यानमा रमाउन सात समुद्र पारीका पर्यटकहरू आउन थालेपछि यस्तो उराट लाग्दो ठाउँमा के आउलान् र विदेशी पर्यटक भन्नेहरू नै चकित छन्। कोही एक्लै आउँछन् वातावरणसँग रमाउन त कोही समूहमा अनि हप्ता दिनसम्म गाउँमै रमाउने गर्छन्।
And you come here and you find like the different village with their own way of doing things. And basically it's autosufficient, right? Permacultura, which brings everything really sustainable. So basically you see that how advanced Some remote places in Himalaya can teach the world, right? So besides that, I think like obviously organic food, a lot of green, really nice rainfall at night. Yeah, really nice experience.
Annapurna eco village कास्कीको मात्रै होइन, नेपालकै ब्रान्ड बनेको छ। अहिले एउटा रिसोर्ट मात्रै नभई पुरै गाउँ नै इको भिलेज बनेको छ। आफ्नो क्षमता बमोजिम स्थानीयहरूले इको टुरिज्ममा लगानी बढाएका छन्। नेपालमा विभिन्न मोडलका होटल रिसोर्टहरू सञ्चालन भइसक्दा इको भिलेजको अवधारणा अझै त्यति चल्तीमा भने छैन। यस्तै मोडलको सिको गर्दै सरकारले विभिन्न पर्यटकीय गाउँहरूलाई इको भिलेजको मोडलमा रूपान्तरण गर्ने हो भने पर्यटन क्षेत्रले अर्को फड्को मार्ने व्यवसायी विश्व अधिकारी बताउँछन्।
हामीलाई चाहिँ अहिले गभर्मेन्टको तर्फबाट हामी इको भिलेज भन्छौँ, गभर्मेन्टले गेस्ट हाउस रिसोर्ट भनेर भन्छ। यो अलिकति यो तारतम्यता तालमेल नमिलेको छ र यसमा चाहिँ बृहत खालको बहस, बृहत खालको छलफल गरेर नेपालमा कम्तीमा पनि एउटा eco tourism, Nepal organic zone हो, इको टुरिज्म जोन हो। नेपाल हिमाल मात्रै, एभरेस्टको हिमालयन कन्ट्री मात्रै होइन, नेपाल चाहिँ एउटा कम्फर्ट जोन पनि हो भनेर चिनाउनको लागि चाहिँ इको भिलेजेसहरू चाहिँ साधक हुन्छन्।
इको भिलेज नाम जस्तै हरेक पाइलामा वातावरण मैत्रीको छनक भेटिनु यहाँको विशेषता हो। अत्यावश्यक वस्तु बाहेक बजारिया सामानको प्रयोग कसैले गर्दैन गाउँमा। रिसोर्टको आफ्नै गाई फार्म छ। अर्ग्यानिक दुध, मही, घिउ अनि विभिन्न दुधका परिकारहरू पाहुनाले चाख्न पाउँछन्। रिसोर्ट परिसरमै कफीका बोटहरू उमारिएको छ। यहाँ आउँदा ताजा अर्ग्यानिक कफीको स्वाद हत्तपत्त जो कोही छुटाउँदैनन्। अझ पाहुनाको स्वागतका लागि तयार पारिने ग्रिन टी यहाँको विशेष पहिचान बनेको छ। केमोमाइल, स्टेभिया, लेमन ग्रास र वनपाखामा पाइने विभिन्न सिनामन लगायतका जडीबुटी मिश्रित चिया हो ग्रिन टी। कोसेली स्वरूप पाहुनाहरूसँगै यो चिया युरोप अमेरिकासम्म पुग्ने गरेको छ। आँगनबाटै अन्नपूर्ण तथा माछापुच्छ्रे हिमाल निहाल्न पाइने अनि सूर्योदय र सूर्यास्तको दृश्यले जो कोहीलाई लालायित बनाउँदछ। हेम्जाको हरिया फाँट, कास्कीकोट, नौडाँडा, सराङकोट अनि पारी क्षितिजसम्मको सुन्दर दृश्य नै मनमोहक देखिन्छ। इको टुरिज्मको विकासमा स्थानीय सबैको साथ रहेको छ।
इको टुरिज्मका लागि हाम्रो गाउँवासी लगायत यहाँ राजनीतिक दलहरू, माछापुच्छ्रेभित्रको राजनीतिक दलहरूमा कुनै किसिमको विमति छैन। हामी सबैजना विकासका पक्षपाती हौँ, पक्षधर हौँ। त्यसको हिसाबले पनि हामी सबै एकताका साथ अगाडि बढेका छौँ।
गाउँमा पर्यटकको आवागमन बढ्न थालेपछि युवाहरू विदेशी नै नभई विदेशिएकाहरू गाउँ फर्किन थालेका छन्।
पछिल्लो समय कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पर्यावरणीय पर्यटन अर्थात् इको टुरिज्मलाई विस्तार गर्न थालिएको छ। तर स्थानीयहरूले जुन रूपमा यसको पहल कदमी लिएका छन्, यहाँका स्थानीय तह र राज्य सञ्चालकहरूले इको टुरिज्मबारे राम्रोसँग बुझ्न नसक्दा फेरि थुप्रै सम्भावना हुँदाहुँदै पनि इको टुरिज्म ओझेलमा परेको छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, माछापुच्छ्रे गाउँपालिका, कास्की।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले निर्णय गर्नुअघि सरकारवालाहरूसँग छलफल गर्ने भएको छ। कंग्रेस, एमाले र माओवादीका एक एक नेता रहेको कार्यदलको शुक्रबार बसेको बैठकमा सोमबार कानून मन्त्री र सचिव सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव लगायतका सरकारवालाहरूसँग छलफल गर्ने निर्णय गरिएको हो। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। आगामी 2 वर्षभित्र सबै नागरिकको घर घरमा विद्युतीकरण पुगिसक्ने लक्ष्य लिएको ऊर्जा मन्त्री दीपक खड्काको भनाइ छ। लक्ष्य प्राप्तिका लागि सहयोग गर्न पनि सम्बन्धित सबैलाई आग्रह दीपक खड्काले गरेका छन्। राष्ट्रसभाका अध्यक्ष नारायण दाहालले देशमा सुशासन कायम गर्न पत्रकारहरू विश्वसनीय ढंगले अघि बढ्न आवश्यक रहेको बताएका छन्। शुक्रबार काभ्रेको धुलीखेलमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा मन्त्री शाहीले नेपालमा पछिल्लो समय जलवायु परिवर्तनका कारण भएको क्षतिको जोखिम कम गर्न छिमेकी राष्ट्र भारतको सहयोगको अपेक्षा गरेको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष रुकुम पश्चिम र रुकुम पूर्व जिल्लाका नेपाली कंग्रेस र नेकपा एमालेका नेता सांसद सहित दुवै पार्टीका जिल्ला नेतृत्वले जाजरकोट भूकम्पबाट प्रभावित अधिकांशले अस्थायी आवासका लागि अनुदान रकम अझै पाउन नसकेको विषयमा ध्यानकर्षण गराएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुटारमा पुगेर उनीहरूले यसबारे ध्यानकर्षण गराएका हुन्। नेकपा एमाले कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ। गम्भीर प्रकृतिको आरोप लागेपछि एमाले सुशासन आयोगले 2 महिना अघि नै कार्यदल बनाएर छानबिन गरिरहेको बताएको छ। भारत काश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाएका 28 जना नेपाली मजदुरलाई उद्धार गरिएको छ। मानव बेचबिखन नियन्त्रण समितिले उद्धार गरिएका सबैलाई घर घर पठाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा गोशाला 26 पुनरावेदन नजाने पनि स्थितिमा पुगेकी छन्। यद्यपि पीडित होस्टाइल भएकोले महान्यायाधिवक्ताले पनि प्रक्रियामा अघि बढ्ने तयारी गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज माण्डे उपचारका लागि शनिबार भारतको नयाँ दिल्ली जाँदैछन्। कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापालाई दिइएको छ। किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधन भएको छ। मेयर नकर्मीको निधनप्रति शुक्रबार किर्तिपुर नगरपालिकाभर शोक बिदा दिइएको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने भएको छ। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको बोर्डले जनाएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना भए लगतै खोज तथा उद्धारमा खटिएका 5 प्रहरी अधिकारी पुरस्कृत भएका छन्। पुरस्कृत हुनेमा डीएसपी द्वय सुखदेव खनाल, टेक राउत एवं प्रहरी जवानहरू श्रीराम परियार, करण सिंह चाइसिर, भीमप्रसाद गौतम र कृष्ण जोशी रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीति सार्वजनिक गरेका हुन्। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा नीतिगत दर घटाइएको छ। हालको नीतिगत दर 5.5%लाई 5मा छाडिएको हो। चालु आर्थिक वर्षको नीतिगत दरमा बैंक दर 7%बाट 6.5%मा झारिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा यो व्यवस्था गरिएको हो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि निजी क्षेत्रमा जाने कर्जा प्रवाह 12% बढाउने लक्ष्य लिएको छ। नीतिगत दर घटाउँदै राष्ट्र ब्याङ्कले निजी क्षेत्रतर्फ कर्जा विस्तार 12% कायम गरेको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीतिलाई 5%को हाराहारीमा सीमित गर्ने लक्ष्य राखेको छ। मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने बताइएको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति निक्षेप सङ्कलन दर 3%मा यथावत राखिएको छ। विस्तृत मुद्रा प्रदाय 12% हासिल हुने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति अनुसार सीआरआर तथा एसएलआरलाई यथावत राखिएको छ। राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको तुलनामा लचक हुँदै यी नीतिहरू लिएको हो। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितो कर्जामा संस्थाहरूलाई दिने अधिकतम 20 करोडको सीमा खारेज भएको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत संस्थाहरूका लागि सेयर धितो कर्जाको सीमा हटाएको हो। सेयर धितो कर्जाको सीमा हटाइए पनि व्यक्तिगत कर्जाको सीमाको सम्बन्धमा भने कुनै नयाँ व्यवस्था गरिएको छैन। हाल व्यक्तिको हकमा सेयर धितो कर्जाको सीमा 15 करोड रुपैयाँ रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति मार्फत चालु पुँजी कर्जा मार्गदर्शन पुनरावलोकन गर्नुभएको छ। शुक्रबार सार्वजनिक मौद्रिक नीतिमा चालु पुँजी कर्जा कार्यान्वयनको अवधि थप गर्ने उल्लेख गरिएको हो। गभर्नर महाप्रसाद अधिकारीले परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सावा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाका लागि आवश्यक सहजीकरण गरिने बताएका छन्। त्यस्तै चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोका राख्ने लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर परिवर्तन हुने भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति अनुसार ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिने व्यवस्था गरिएको हो। कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी ब्याजदर तथा सेवा शुल्कमा पुनरावलोकन गरिने भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले यो व्यवस्था गरेको हो। ड्राफ्ट टीटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरिएको छ। 35,000बाट अब अमेरिकी डलर 50,000 कायम गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण दिने भएको छ। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले यस्तो व्यवस्था गरेको हो। मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैंक खातामा रेमिटेन्स पठाउने सुनिश्चितताको आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरिएको हो। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार राष्ट्र ब्याङ्कले यो व्यवस्था गरेको हो। सार्वजनिक मौद्रिक नीतिले शेयर बजारका धेरै अपेक्षालाई सम्बोधन नगरेको टिप्पणी भइरहेको छ। त्यस्तै मौद्रिक नीतिले सम्बोधन गरेको एउटा प्रमुख विषय भने संस्थागत लगानीकर्तालाई हालसम्म सेयर धितोमा दिने कर्जाको सीमा 20 करोड हटाइएको छ। यसले गर्दा संस्थागत लगानीकर्ताले आफूसँग भएको सेयर बैंक तथा वित्तीय संस्थामा धितो राखी जति पनि कर्जा लिन पाउनेछन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले नेपालको अर्थतन्त्रमा विद्यमान समस्याहरूलाई सम्बोधन गर्न सहयोग गर्ने बताएका छन्। अर्थमन्त्री पौडेलले मौद्रिक नीतिले निजी क्षेत्रका औद्योगिक व्यवसायको समस्याहरूलाई समाधान गर्न सहजीकरण गर्ने र थप लगानीका लागि मनोबल बढाउने विश्वास व्यक्त गरेका छन्। नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले अर्थतन्त्रलाई समर्थन गर्ने लक्ष्यसहित लचिलो मौद्रिक नीति आएको बताएका छन्। मौद्रिक नीति सार्वजनिक भएपछि यसबारे प्रतिक्रिया दिँदै अध्यक्ष केसीले अर्थतन्त्रलाई चलायमान बनाउने गरी नीति आएको बताएका हुन्। सुनको मूल्य बिहिबारको तुलनामा शुक्रबार तोलामा 300 रुपैयाँले घटेर कारोबार भएको छ। जसअनुसार शुक्रबार सुन प्रति तोला 1,44,700 रुपैयाँमा कारोबार भएको हो। प्रमुख नाका वीरगञ्ज भन्सार कार्यालय हुँदै धान चामलको आयातमा गिरावट आएको छ। भारत सरकारले धान चामल निर्यातमा कोटा प्रणाली हटाएर थप 20% कर लाग्ने व्यवस्था गर्दा आयातमा भारी रूपमा गिरावट आएको हो। रघुगंगा गाउँपालिका 2 सिरुबारीमा खसेको पहिरोले बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको छ। निर्माण व्यवसायी, सडक विभागका उपकरण, प्राविधिक र मजदुर पहिरो पन्छाउन परिचालन गरिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै छ। शनिबार पनि बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। ललितपुर महानगरपालिका 7 ग्वारकोमा एक गेस्ट हाउसमा अचेत अवस्थामा फेला परेकी युवतीको उपचारको क्रममा मृत्यु भएको छ। ग्वारको स्थित सनलाइट गेस्ट हाउसमा उनी शुक्रबार बिहान अचेत अवस्थामा फेला परेकी थिइन्। गुल्मीमा निस्ती खोलाले बगाएर बेपत्ता भएका पुरुष मृत फेला परेका छन्। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी 31 वर्षका बोमबहादुर कार्की मृत फेला परेका हुन्। ग्लोबल आइएमई बैंक लिमिटेड र ससिला मोटर्सबीच सहज रूपमा विद्युतीय सवारी कर्जा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार बैंकले ससिला मोटर्स तथा उक्त कम्पनीका आधिकारिक विक्रेताले बिक्री गर्ने विद्युतीय सवारी साधन खरिद गर्न चाहने व्यक्ति वा कम्पनीहरूले आवश्यक कागजात तथा विवरणसहित बैंकको शाखा कार्यालयमा निवेदन दिए पश्चात नियमअनुसार 3 कार्यदिनभित्र कर्जा प्रवाह गर्नेछन्। ग्लोबल आइएमई बैंकको स्वतन्त्र महिला सञ्चालकमा भागीरथी भट्टराई गेवाली र प्रमुख कार्यकारी अधिकृतमा सुरेन्द्र राज रेग्मी नियुक्त भएका छन्। बैंकको सञ्चालक समितिको बैठकले गेवालीलाई सञ्चालक र रेग्मीलाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गर्ने निर्णय गरेको हो। गत आइतबार अर्थात् जुलाई 21 2024 को पृथ्वीको इतिहासकै सबैभन्दा गर्मीको दिन रूपमा रह्यो। कर्पनिल क्लाइमेट चेन्ज सर्भिसका अनुसार गएको आइतबार विश्वको औसत तापमान 17.09 डिग्री सेल्सियस मापन भएको थियो। यसले सन् 1940 देखि अहिलेसम्मका सबै रेकर्ड तोडिदिएको छ। गर्मी उच्च बनेपछि संयुक्त राष्ट्रसङ्घका महासचिवले पृथ्वी जोगाउन कम्मर कस्न सबैलाई आह्वान गरेका छन्। भयानक गर्मीका कारण युरोप तथा अमेरिकामा तातो लहर अर्थात् हिट वेभ चल्नुका साथै डढेलो पनि फैलिएको छ। नक्कली नोटसहित रौतहटबाट दुईजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरबाट खटिएको टोलीले दुईजनालाई पक्राउ गरेको हो। सिराहाको कल्याणपुर नगरपालिका 12 तिलासीमा 5 वर्षभित्र 1200 घरधुरीलाई स्वच्छ खानेपानी खुवाउने लक्ष्यसहित सुरु गरिएको बेलहा खानेपानी तथा सरसफाई आयोजनाको काम अलपत्र परेको छ। पञ्चवर्षीय योजनासहित 2072 सालदेखि सुरु भएको उक्त खानेपानी आयोजना 9 वर्ष बित्दा समेत पूरा नभएको हो। श्रीलङ्कामा राष्ट्रपतिको निर्वाचन सेप्टेम्बर 21मा हुने भएको छ। राष्ट्रपति रनिल विक्रमासिंघेद्वारा चुनाव लड्ने योजना रहेको संकेत रहेको छ। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले कमला ह्यारिसलाई राष्ट्रपति उम्मेद्वारको रूपमा समर्थन गरेका छन्। ओबामाले सामाजिक सञ्जालमा ह्यारिससँग टेलिफोन कुराकानी गरेको भिडियो सार्वजनिक गर्दै आफू र मिसेल ओबामाको ह्यारिसलाई राष्ट्रपतिको उम्मेदवारीमा पूर्ण समर्थन रहेको स्पष्ट गरेका हुन्। हमासले बन्धक बनाएका मध्ये 5 जना इजरायलीको शव फेला परेको छ। नेपालका विपिन जोशी सहित अझै 111 जना हमासकै कब्जामा रहेको आशंका छ। वेस्ट ब्याङ्कमा रहेका हमासका एक नेताको इजरायली हिरासतमा मृत्यु भएको छ। इजरायलको जेलबाट अस्पतालमा सारिएपछि 63 वर्षीय मुस्ताफा मोहम्मद अबुराराको मृत्यु भएको उल्लेख गरिएको छ। नाइजेरियाको केन्द्रीय ब्याङ्कले ब्याजदर बढाएर 26.75% पुर्याएको छ। परिवार र स्थानीय व्यवसायमा बढ्दो मूल्यको प्रभावलाई ध्यानमा राखेर ब्याजदर बढाइएको उल्लेख गरिएको छ। र अमेरिकी राष्ट्रपति बाइडेन र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच भेटवार्ता भएको छ। गाजा युद्ध विराम सम्झौताका सम्बन्धमा दुई पक्षबीचको मतभेदलाई समाधान गर्ने विषयमा कुराकानी गरेको व्हाइट हाउसले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। लचिलो र नीतिगत सुधारसहित मौद्रिक नीति सार्वजनिक। कार्यकालको अन्तिममा गभर्नरले दिए बजेटलाई भरथेक। निजी क्षेत्रले खुसी सार्दै गर्दा घर जग्गा व्यवसायी भने असन्तुष्ट।
स्थिर मुद्रा पूर्वाधारको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% छ।
सर्वसाधारण भन्दा सस्तो बिजुली प्रयोग गरेका उद्योगीले उक्साए कुलमान विरुद्ध सरकार। बक्यौता उठाएर छाड्ने कुलमानको अड्डी सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप।
प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा नचलाउन गौशाला 26ले दिए निवेदन। पीडारहित जीवन जिउन चाहेको पीडितको भनाई। निवेदनपछि होस्टाइल भएको आशंका व्याप्त।
जसले जाहेरवाला गर्नुभएको छ, जो युवती छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ।
निर्वाचन आयुक्तमा संसदीय सुनवाईमा कृष्णमानमाथि यौन हिंसाबारे सांसदका तीखा प्रश्न। प्रधानले गरेनन् प्रतिरक्षा। दबावमा मिलापत्र गर्नेलाई अनुमोदन गर्न नहुनेमा जोड।
चाहिँ आधिकारिक होइन भने यसको प्रमाणित कपी पनि सभापतिज्यू माग्नुपर्छ होला।
र ओखलढुङ्गाको सिद्धिचरणमा खोप केन्द्र नहुँदा खुला आकाशमै गर्भवतीदेखि बालबालिकालाई लगाइन्छ खोप। खोप केन्द्र निर्माणमा सरकार उदासीन, सुरक्षित केन्द्रका लागि सेवाग्राहीको माग।
पोलियो थोपा 6 महिना खुवाउनु जाँदा यहाँ ढुङ्गामा उभिएर खुवायौँ हामीले, घाममा पानीमा उभिनै पर्ने, घाममा पनि घाममा छाता ओढेर उभिनु पर्ने।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। बाँकीकी निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा विवादमा मुछिएका बादशाह कुर्मीलाई कंग्रेसले लुम्बिनी प्रदेशमा मन्त्री बनाएको छ। विवादमा मुछिएका 5 पात्र छान्दै मन्त्री बनाउँदै गर्ने कंग्रेसको यस्तो हरकतले गलत नजिर स्थापित हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।